नमस्कार, साप्ताहिक प्रविधि समाचारमा हजुरलाई स्वागत छ। यस साताका मुख्य समाचार यस प्रकार छन्। नयाँ आइफोनमा गल्तीले आपतकालीन सेवा कल भइरहने। डच अदालतले कर्मचारीलाई आफ्नो वेबक्याम खोल्न माग गर्नु मानवाधिकार उल्लङ्घन हो भन्यो। नासाको डार्ट मिसन सफल रह्यो। अब समाचार विस्तारमा। रोलरकोस्टर राइडले एप्पलको दुर्घटना पत्ता लगाउने सुविधालाई गलत समयमा ट्रिगर गरिरहेको छ। यसका कारण दुर्घटना नहुँदा पनि आपतकालीन सेवाका लागि कल जाने गरेको छ। यस्तो फल्स पोजिटिभ रोक्न युजरले आफ्नो आइफोनलाई रोलरकोस्टरमा जाने अगाडि एयरप्लेन मोडमा राख्न सक्छन्। डच अदालतले फ्लोरिडा स्थित चेतु भन्ने कम्पनीलाई 73,000 डलरको जरिवाना सुनाएको छ। कम्पनीले एक कर्मचारीले दिनभरको लागि वेबक्याम खुला राख्न नसकेको भनेर बर्खास्त गरेको थियो। अदालतले सो गर्नु कर्मचारीको निजी जीवन र गोपनीयता अधिकारमा अव्यावहारिक हस्तक्षेप भएको ठहर गरेको छ। नासाले पठाएको अन्तरिक्ष यान सानो क्षुद्र ग्रहको कक्ष परिवर्तन गर्न सफल भयो। यसले यो कुरालाई सिद्ध गर्छ कि पृथ्वीतर्फ आइरहेको क्षुद्र ग्रहलाई विस्फोट गरी टुक्रा टुक्रा गर्नुभन्दा एउटा अन्तरिक्ष यानले हिर्काई त्यसको प्रक्षेपणलाई परिवर्तन गर्न उपयुक्त हुन्छ। आजलाई साप्ताहिक प्रविधि समाचारमा यति नै। अर्को हप्ता फेरि समाचार लिएर आउनेछौँ। धन्यवाद।